हेलो साथीहरू, नमस्ते अनि स्वागत छ तपाईहरुलाई सुन चाँदी बजारको अर्को एउटा नयाँ भिडियोमा। आजको भिडियोमा चाहिँ मैले तपाईहरुलाई एकदमै कम तौलमा बनेको 24 क्यारेट सुनको पोते मंगलसूत्रहरू र मोतीमाला लकेटहरूको एकदमै राम्रो डिजाइनहरू लिएर आएको छु। भिडियोलाई चाहिँ तपाईहरुले नकटाइकन हेर्नुभयो भनेदेखि चाहिँ यो सुनको सामानहरू कति वेटमा बनेर तयार भएको छ र यिनीहरूको प्राइस अहिलेको भाउमा कति पर्छ भनेर तपाईहरुले सम्पूर्ण कुराको जानकारी यसै भिडियो मार्फत पाउनुहुनेछ। र यदि तपाईहरुले यसलाई अनलाइन अर्डर गर्न चाहनुहुन्छ भनेदेखि पसलको एड्रेस र फोन नम्बर पनि म भिडियोको अन्तिममा राखिदिनेछु, त्यहाँबाट पनि तपाईहरुले सामानहरू मन परेको खण्डमा मगाउन सक्नुहुनेछ। यसै क्रममा मैले तपाईहरुलाई आजको भिडियोको पहिलो पोते मंगलसुत्र देखाउन गइरहेको छु। तौलको कुरा गर्नु पर्दाखेरि यो चाहिँ एकानीभन्दा पनि कममा बनेर तयार भएको पोते मंगलसुत्र रहेको छ र यसको डिजाइन देख्न सक्नुहुन्छ तपाईहरुले। बिचमा एउटा पत्थर, मुगाको पत्थर राखिएको छ भनेदेखि फुलको डिजाइनमा यसलाई बनाएर तयार गरिएको छ र यसको वरिपरि चाहिँ तपाईहरुले क्रिस्टलको दाना पनि देख्न सक्नुहुनेछ। र 5 लाल 1 पोइन्टमा यो बनेर तयार भएको छ भनेदेखि चाहिँ रातो पोते हालेर यसलाई फिट गरिएको छ। र यसको प्राइसको कुरा गर्नुपर्दाखेरि चाहिँ यसलाई तपाईहरुलाई 13,950 रुपियाँ पर्न जान्छ। र साथीहरू, यो प्राइस चाहिँ तपाईहरुलाई फिक्स हुँदैन, मैले तपाईहरुलाई सामान्य जानकारीको लागि मात्र कति पर्छ भनेर भनिदिएको हो। यसलाई चाहिँ तपाईहरुले यसैको प्राइस हो भनेर नसोच्नु होला, किनभने सुनको भाउ पनि दिनैपछि चेन्ज भइबस्छ र ठाउँ अनुसार यिनीहरूको ज्याला पनि अलिकति तलमाथि पर्न जान्छ, त्यसैले प्राइस चाहिँ यही हो भनेर नसोच्नु होला। र यही क्रममा अर्को एउटा मैले तपाईहरुलाई डिजाइन देखाइरहेको छु। यसको वेटको कुरा गर्नुपर्दा यो चाहिँ 2 लाल 5 पोइन्टमा बनेर तयार भएको छ भनेदेखि चाहिँ यसको प्राइस चाहिँ तपाईहरुलाई 8,431 रुपियाँ पर्न जान्छ। र यसै गरी अर्को एउटा पोते मंगलसुत्र मैले तपाईहरुलाई फेरि पनि देखाइरहेको छु। र यसको डिजाइनको कुरा गर्नुपर्दाखेरि यो चाहिँ मंगलसुत्र, त्यसपछि मुनितिरपट्टि एउटा तपाईहरुले पानीको ड्रप जस्तो झुन्डिएको पनि देख्न सक्नुहुन्छ। यसमा पनि रातो क्रिस्टल पोते उनिएको छ। र यसको वेटको कुरा गर्नुपर्दाखेरि यो 4 लाल 2 पोइन्टमा बनेर तयार भएको छ भनेदेखि चाहिँ यसको प्राइस चाहिँ तपाईहरुलाई 12,570 रुपियाँ पर्न जान्छ। र यसै क्रममा मैले तपाईहरुलाई अर्को एउटा फेरि पोते मंगलसुत्र देखाइरहेको छु। यसमा चाहिँ तपाईहरुले नवरत्न पत्थर फिट गरेको देख्न सक्नुहुन्छ। बिचमा चाहिँ मुगा रहेको छ भने यसको छेउछेउमा चाहिँ तपाईहरुले अरू पत्थरहरू सेट गरेको देख्न सक्नुहुन्छ। र यसमा पनि रातो पोतेमा उनिएको छ। र यसको वेटको कुरा गर्नुपर्दाखेरि चाहिँ यो 5 लाल 3 पोइन्टमा बनेर तयार भएको छ। र यसको छेउछेउमा पनि तपाईहरुले क्रिस्टल मालाले यसलाई फिट गरेको देख्न सक्नुहुन्छ। र यसको प्राइसको कुरा गर्नुपर्दा चाहिँ यसलाई 14,256 रुपियाँ पर्न जान्छ। र यसै क्रममा चाहिँ मैले तपाईहरुलाई अब चाहिँ मोतीको लकेट देखाउन गइरहेको छु। मोतीमालामा सेट गरिएको लकेट, यसको डिजाइन पनि तपाईहरुलाई एकदमै मन परेको होला। हामीलाई कुन कुन डिजाइन तपाईलाई मन पर्यो अवश्य पनि कमेन्ट गरेर बताउनु होला। र यसको वेटको कुरा गर्नुपर्दा यो चाहिँ 2 लाल 2 पोइन्टमा मात्र बनेर तयार भएको छ भनेदेखि यसको डिजाइन चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ। सुरुमा एउटा मोती रहेको छ भने त्यसपछि चाहिँ चारवटा मोतीको माला यसमा गरिएको छ। र यसको प्राइसको कुरा गर्नुपर्दा यसलाई चाहिँ तपाईहरुलाई 7,971 रुपियाँ पर्न जान्छ। यसै गरी साथीहरू, अर्को एउटा लकेटको डिजाइन मैले तपाईहरुलाई देखाइरहेको छु, मोतीमाला लकेटको। र यसको डिजाइन चाहिँ पर्सनल मलाई पनि एकदमै मन परेको छ। र यसको वेटको कुरा गर्नुपर्दा यो 2 लाल 3 पोइन्टमा मात्र बनेर तयार भएको छ भनेदेखि यसमा चाहिँ बिच बिचमा पनि तपाईहरुले मोतीहरू सेट गरेको देख्न सक्नुहुन्छ। मालाको डिजाइन चाहिँ सेम रहेको छ, सुरुमा एउटा सिङ्गल माला, त्यसपछि चारवटा। र यसको प्राइसको कुरा गर्नुपर्दा यसलाई चाहिँ 8,124 रुपियाँ पर्न जान्छ साथीहरू। र त्यसै गरी अर्को एउटा मोतीमालाकै डिजाइन मैले तपाईहरुलाई देखाएँ। र यसको चाहिँ बिचमा तपाईहरुले एउटा मोती फिट गरेको देख्न सक्नुहुन्छ भने साइड साइडमा चाहिँ मोतीको क्रिस्टल अगाडि चाहिँ तपाईहरुले पोते मंगलसूत्रमा जस्तै क्रिस्टलको छेउछेउमा मोती फिट गरेको देख्न सक्नुहुन्छ। यो चाहिँ मात्र 2 लाल 2 पोइन्टको रहेछ साथीहरू। र यसको प्राइस चाहिँ 7,971 रुपियाँ तपाईहरुलाई पर्न जान्छ। र यसको पछाडिपट्टि चाहिँ यसलाई लाउने र खोल्ने ग्रुप चाहिँ यस्तो डिजाइनको रहेको हुन्छ। खोल्न लाउनलाई पनि एकदमै सजिलो हुन्छ। साथीहरू, प्राइसको बारेमा मैले अघि नै पनि तपाईहरुलाई जानकारी दिइसकेँ। प्राइस चाहिँ मैले तपाईहरुलाई नर्मल कति पर्न सक्छ भनेर सामान्य जानकारी मात्रै दिएको हो। यसको प्राइस चाहिँ यही हो भनेर होइन भनेर मैले अघि नै पनि जानकारी गराइसकेँ। तपाईहरुले पनि त्यसलाई त्यही रूपमा लिनुहोला। र यसै गरी अर्को एउटा मोतीमालाकै तपाईहरुलाई डिजाइन देखाइरहेको छु। यसमा चाहिँ मयुरको डिजाइन रहेको छ, हेर्न सक्नुहुन्छ, एकदमै राम्रो डिजाइन रहेको छ। र बिचमा पनि तपाईहरुले मोती देख्न सक्नुहुन्छ र साइड साइडमा पनि यसलाई मोती राखेर फिट गरिएको छ। मालाको डिजाइन भने चाहिँ सेम रहेको छ। यसको वेटको कुरा गर्नुपर्दा यो पनि 2 लाल 2 पोइन्टमा रहेको छ भनेदेखि यसको प्राइस पनि तपाईहरुलाई अगाडिको जस्तै 7,971 रुपियाँ पर्न जान्छ साथीहरू। यो पनि मेरो एकदम पर्सनल फेभरेट डिजाइन रहेको छ। तपाईँहरूलाई मन पऱ्यो कि परेन मलाई कमेन्ट गरेर अवश्य पनि बताउनु होला। र त्यसै गरी अर्को एउटा डिजाइन फेरि मोतीमालाकै रहेको छ, देख्न सक्नुहुन्छ। यो पनि एकदमै सानो राम्रो र एकदम क्युट डिजाइन रहेको छ। बिचमा एउटा मोतीको ठुलो पत्थर, त्यसपछि साइड साइडमा देख्न सक्नुहुन्छ अरू पनि मोती फिट गरिएको छ भनेदेखि मालाको डिजाइन भन्ने चाहिँ सेम नै रहेको छ। यसमा पनि यो चाहिँ 2 लालभन्दा नि कम्ती वेटमा तयार भएको छ, 1 लाल 7 पोइन्टमा र यसको प्राइस चाहिँ तपाईँहरूलाई 7,205 रुपियाँ पर्न जान्छ साथीहरू। र यसै क्रममा साथीहरू मैले तपाईँहरूलाई अर्को एउटा पोते मंगलसूत्रको डिजाइन देखाएँ। यो चाहिँ तपाईँहरूले हल्का तिलहरीको डिजाइनमा देख्न सक्नुहुन्छ। यो चाहिँ घुमेको तिलहरीको डिजाइनमा रहेको छ र यसको तल तल पनि क्रिस्टल माला राखेको छ भनेदेखि यसको वेटको कुरा गर्नुपर्दा यो चाहिँ 3 लालमा बनेर तयार भएको छ साथीहरू। र यसमा पनि तपाईँहरूले रातै पोते उनेको देख्न सक्नुहुन्छ। यो पोते चाहिँ तपाईँहरूले आफ्नो हिसाबले तपाईँहरूलाई कस्तो रङको पोते मनपर्छ त्यो चाहिँ तपाईँहरूले हामीलाई भन्नुभयो भने हामी तपाईँहरूलाई उनेर दिन सक्छौँ। र यसको प्राइसको कुरा गर्नुपर्दा 9,198 पर्थ्यो साथीहरू। र अर्को एउटा मंगलसुत्र फेरि मैले तपाईँहरूलाई देखाइरहेको छु। र यसको वेटको कुरा गर्नुपर्दा यो 4 लाल 8 पोइन्टमा बनेर तयार भएको छ। यो पनि एकदमै राम्रो डिजाइन रहेको छ पोते मंगलसूत्रको। र यसको प्राइसको कुरा गर्नुपर्दा तपाईँहरूलाई 13,490 रुपियाँ यो चाहिँ पर्न जान्छ। साथीहरू तपाईँहरूलाई आजको हाम्रो भिडियो कस्तो लागिरहेछ हामीलाई कमेन्ट गरेर अवश्य पनि बताउनु होला। र च्यानलमा पहिलोचोटि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने सुनचाँदीसँग सम्बन्धित यस्तै किसिमका भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेललाई पनि अलमा लगाएर सेट गरिदिनु होला साथीहरू। र यही भन्दै अर्को एउटा डिजाइन मैले तपाईँहरूलाई देखाइरहेको छु। यसको वेटको कुरा गर्नुपर्दा यो 5 लाल 5 पोइन्टमा बनेर तयार भएको छ। र यसको प्राइसको कुरा गर्नुपर्दाखेरि चाहिँ यो चाहिँ तपाईँहरूलाई 14,563 रुपियाँ पर्न जान्छ साथीहरू। यो पनि एकदमै राम्रो डिजाइन रहेको छ, दुईवटा पत्थर रहेको छ र रातो पोते रहेको छ। र अर्को एउटा डिजाइन फेरि पनि पोते मंगलसूत्रकै रहेको छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ अगाडिको डिजाइन जस्तै जस्तै छ तर अलिकति सानो र केही फरक पनि रहेको छ। मात्र 2 लाल 8 पोइन्टमा बनेर तयार भएको छ भनेदेखि साथीहरू यसको प्राइस चाहिँ तपाईँहरूलाई 8,891 रुपियाँ पर्न जान्छ। र साथीहरू यी सामानहरूको बारेमा तपाईँहरूको केही सोधपुछ गर्नु छ या मन परेर तपाईँहरूले अर्डर गर्न चाहनुहुन्छ भने तल दिएको पसलमा तपाईँहरूले भिजिट पनि गर्न सक्नुहुन्छ या त तलको नम्बरमा कल गरेर पनि तपाईँहरूले सोधपुछ गर्न सक्नुहुनेछ। र आजको भिडियो यति नै थियो साथीहरू। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, भिडियो मन परेको छ भने भिडियो लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र आफ्नो साथीहरू समक्ष सेयर गरिदिनुको साथै च्यानललाई सब्सक्राइब पनि अवश्य गरिदिनु होला। धन्यवाद।